मौसम यस्तो छ गाइज, यस्तो दामी चट्ट लाएर हल्का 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 बादल लागेछ, तल धान पुरा हरियाली धान छ, यस्तो दामी।
लिएर आएँ सबै गाछी। अबबाट विदेशको भिसा टक्क, अबबाट विदेशको भिसा टक्क।
खालि जहिले यहाँ निधारभरि लगाइदिन्छन्, अरूले थोरै लगाउनु।
निधारभरि लाउने हो त दसैँको टिका।
ल,
पैसा ही पैसा होगा।
त्यहीमा खुसी हुनु।
कस्तो होला।
बोका जस्तो नहोस्, एउटै ल्याओस् भन्नु।
Hello guys, welcome back to my another video. सबैजनालाई मेरो भिडियोमा एकमुष्ट रूपमा स्वागत छ। आज हो दसैँको दिन, सबैजनालाई ह्याप्पी दसैँ भनेर भन्न चाहन्छु। आज के के हुन्छ दसैँको दिन त्यो सबै कुरा म देखाउँदै जान्छु। Let's stay tune guys. भित्र टिका लाउने कार्यक्रम सुरु भइसकेको रहेछ है, तर सायद त गइसक्यो। मैले यो टिका चाहिँ बिहान मन्दिरमा गएर यति गुरुहरूले लगाइदिनु भएको हो।
ल आइज यहाँ त।
मैले यो दसैँको टिका चाहिँ लगाएको होइन, अब म टिका लगाउन गइरहेको छु गाइज। म सबै कुरा आज देखाउँछु है त, हेरेर साथ दिनु होला। टिका लाउने कार्यक्रम यहाँ सुरु भइरहेको छ।
जिम गए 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 जिम गए
हो बास
आउने होइन टिका लाउन।
जिम गए जिम गए जिम गए जिम गए दुश्मन गए ससुर गए
मम्मी
कस्तो म छिटो आउनु छिटो, सायद गइसक्यो उहाँ मन्दिरमा बसी।
जिम गए जिम गए जिम गए जिम गए जिम गए जिम गए जिम गए
खाली नभई नहुन्छ।
गए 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 जिम जुम गए जुम गए जिम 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 गए।
जिम गए जिम गए जिम गए जिम गए जिम गए।
आजको मौसम यस्तो छ गाइज, यस्तो दामी चट्ट लाएर हल्का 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 बादल लागेछ, तल धान पुरा हरियाली धान छ, यस्तो दामी। ऊ यो देखिने यो साइडमा यो मौलाकालीका केबल कार हो। रातभरि पानी पऱ्यो हिजो, आज अलि पानी पर्ला जस्तो भयो, तर पानी चाहिँ परेको छैन। जे होस् राम्रो छ दिन, दसैँको दिन हो आज है। आमा जिम फाल्न जानुभएको कहाँ अमेरिकै पुगेर आउनुभयो होला जस्तो छ, अहिलेसम्म आउनु भएन। बा आउँदै आउनु भएन। गाह्रो छ गाइस, गाह्रो छ है, टिका लगाउन गाह्रो छ, गाह्रो छ।
लिएर आएँ सबै गाछी। अबबाट विदेशको भिसा टक्क, अबबाट विदेशको भिसा टक्क।
जिम फालेर आउनुभयो उहाँले चाहिँ, कस्तो लाग्यो?
ल जिम फाले सब अब बाटाहरू सबैतिर
यसलाई आशीर्वाद त तपाईँले भन्दा नि मैले दिनुपर्छ स्पेसल्ली आज है। यही भिडियो
अहिले त 5000 दिने हो टिका लाएर,
नवदुर्गा देवी भवानी
चुप, सुरुमै टिका लगाउनु पाएन, 5000 दिने हो
5000
दुर्गा माता भगवती रक्षा
भन्दैछ।
जाग्यो थाहा।
गरून्।
हो
ईश्वर परमेश्वर कुलपितृ दाहिना हुन्। भगवान पूर्व पश्चिम सदाबार घाम उदाउन्। नवदुर्गा देवी भवानी माता काली अलि
यता हेर, यसको अनुहार अब कसरी देखाउने मैले यसलाई?
अब आगमबाट अहिले त यत्तिकै भयो।
तपाईँले आशीर्वाद नदिनु कि यसलाई, मैले यसलाई आशीर्वाद।
केही नबोल्नु है त्यस्तो यस्तो कुराहरू।
आगमबाट राम्रो सुख शान्ति पलाउँदै जाओस्। दुर्गा माता भगवतीको आशीर्वाद। देवी दुर्गा दाहिना हुन्, रिस नउठोस्, भनेको मानोस्। नटेरेर हिँडेकी छन्, अलिकति कुल पनि भाङ्गिए जस्ता छन्, तर सोझा समेला भइहाल्छन्। रोगले छोड्दै जाओस्। विदेशको काम विदेशको काम भनेर नगर्नु, यही देशमा प्रगति देखाएर सबैलाई देखाउन पर्छ। बाहिर गएर के हुन्छ? जहाँ गयो भने भागिहाल्नु छैन भने कहीँ गएर पनि धम्क्याएर हुन्न।
घरमा काम गर्ने एउटा पनि ढङ्ग छैन, ढङ्ग न ढाल खाना काल, एउटा राम्रो बुढो परोस्,
जहाँ छ वहीँ राम्रो ज्वाइँ पनि राम्रो परोस्, बुढो डुँडो जस्तो भए पनि दाम्पति मिलोस्।
डुडै परोस् यसलाई।
बुढो डुँडो जस्तो भए पनि माया डुँडो नहोस् के।
यो आफू डुडी जति छ, काम केही गर्दिनँ।
मेरो त बिचबाटैबाट डुँडो भए
हेर्नुहोस् गाइज,
ठुलो नलगाउनु न,
जस्तो छ।
यसलाई बुढो पनि त्यस्तै पर्ने हो क्या यसलाई।
सानो लगाउनु, माथि माथि लगाउनु पर्यो। खालि जहिले यहाँ निधारभरि लगाइदिन्छन्, अरूले थोरै लगाउनु।
निधारभरि लाउने हो त दसैँको टिका। धेरै वर्षसम्म बाँच्न परोस्, राम्रो होस्, प्रगति होस्। सन्तान नजन्माएपछि कसका सन्तानले पाल्न पर्छ
हेर त,
छिटो बुढो लिएर आइज,
भन्दै गर्न परोस्। राम्रो ज्वाइँ मिलेर राम्रो सन्तान बनेर आफ्नो आफ्नो मलाई देख्न पनि आत्तिएकी छु।
बुढो ल्याउने बेला भइसक्यो, वास्तै छैन।
सबैका बिहा छन्, छोराछोरी छन्, नाता नातिना छन्।
अनि
ए मेरै निधारमा लाउने हो सबै टिका।
मैले के खेलाएर बस्ने र यो घेरा
ज्वाइँ देख्नु परेन,
ज्वाइँ देख्न पर्यो, नाति नातिना देख्नु पर्यो,
अहिले दसैँमा त नबोलाउ न यस्तो यस्तो कुरा।
दसैँमै बोल्ने त हो नि।
सबै थोक देख्न पर्यो, नाति नातिना देख्न पर्यो। यो सन्तानबाट ए तँ त्यस्ती भएर पछि भनेर कसैका हाँसाखुसी मलाई धेरै आइसक्यो।
पुरै मेरो आधी थालको पुरै मेरोमा मात्रै
आशीर्वाद
ओ को 5000 हो क्या हो दक्षिणा?
भर्यो
ल
यहाँ।
मलाई पनि 5000 दिनुपर्छ है।
ल यसरी गोडा धोएर गुडो गुडो जस्तो भए नि ज्वाइँको हात पारेर एउटा नाता नातिनो कत्त कहाँ हाल्न पाए कति आनन्द हुन्थ्यो।
बास।
यही हो जिन्दगी। पाली खाने बुढेसकालको सहारा। मम्मी बिरामी छन् भनेर हाम फालेर आउँछन् मेरा, तिम्रा को आउलान्, त्यही भएर हुनुपर्छ भनेको।
यत्रो निधार भरिदियो के?
आधा आधै छ चिला छैन।
चिलाइसक्यो।
है कस्तो दामी देखियो तर।
ल कान्छा
यो महारानीलाई मैले क्यामेरा दिन जान्छु है गाइज, कस्तो निकाल्छ अहिले त दामी देखियो यताबाट हेर्दाखेरि।
ले पैसा देऊ है अलि धेरै। यसलाई खतरा उ दिनु है, यसलाई आशीर्वाद
हरिओम श्री सप्तऋषि भगवान कुल देवता दाहिना भगवान वंश
मलाई त भन्नु पर्दैन, बिहान कुलमा
धेरै।
एउटा कुलले रक्षा गरून्।
के अरे
माता भगवती त अब भगवती नै हुन्, उनको आशीर्वाद प्रदान सधैँभरि छ र कुल वंश भएको एउटा सन्तान यति नै छ।
मैले नि टिका लाउनु पर्यो नि त।
अब
पैसा आश गऱ्यो
सब सुख शान्ति उन्नति प्रगति स्वस्थ सफल र जहाँ जानुपर्ने
मम्मी
तैँले लाउने नै होइन कि?
बाटा देश विदेश बाटा खुलिसकुन्।
चुप लाउने हो।
सबै आफूले मनले चिताएको लागेको आफूले प्रगति गर्छु भनेर सोचेको कुरामा राम्रो सुख शान्ति आओस्, देश विदेश सफल हुन्।
हो त्यहाँनिर जा।
अब सफल हुन पर्यो, ज्ञानी हुन पर्यो, नरिसाउनु, रिस नउठ्नु र एउटा दाम्पति जोडी जीवन चाहिएको छ।
ज्ञानी हुनु, नरिसाउनु, चडचडी नगर्नु, धेरै रिस उठ्छ होइन।
दाम्पति जीवन पनि चट्ट आओस्।
एउटै बाङ्गे केटी खोजिदिन पर्यो अब।
यसका निधारमा कति पनि अडिएन।
मम्मीलाई एउटा राम्री बुहारी चाहियो होइन।
राम्रो बुहारी चाहियोस्, फुल फुलोस्, उन्नति प्रगति होस्। सबैभन्दा यहीँ कमाइ गरे पनि केही छैन, तर सबैभन्दा राम्रो कुरो
दिदीलाई माया गर्नु, बुहारी ल्याएर त्यहाँ बुहारीसँग मक्क पर्ने होइन फेरि।
यहाँसम्म आशीर्वाद पलाउँदै जाओस्।
ओइ क्यारे गो खै बा, खै बा आउनु भएन। मलाई त 1000 रुपियाँ दिने होला नि त, उसलाई त 500 दिनुभयो। दिने हो कि होइन?
यस्तो गरेर राखिदिनु पर्यो।
अझ दिने हो कि होइन भन्छ।
दिनु परेन त अनि त्यो लागि म पनि
अब खोइ त नि टोपी हालेको,
टोपी चाहिन्न, यतिकै हाल्यो भने भइहाल्यो।
ल ल मैले पनि लगाइदिनु,
अब तँलाई कति आशीर्वाद दिने र?
ओए निस्क्यो निस्क्यो।
निस्केन ल, मैले पनि लगाइदिनु पर्यो। ल आशीर्वाद खतरा दिन्छु मैले।
ए
नवदुर्गा भवानी रक्षा गरे भगवान होइन।
ल यो आशीर्वाद प्रदान गर्नु, जहाँ गयो नि आमाको
जम्मा 50 रुपियाँ।
यता हेर्नु अनि
क्यामेरा पनि छ कि पक्का?
ओ छ के ज्ञानी हुनु,
यही दिन्छ यसलाई मैले। यो गाई के यताबाट भयो, यता सिक्दो हो।
ले ज्ञानी हुनु, मसँग धेरै नरिसाउनु, मैले भनेको मान्नु, दिनदिनै खाना पकाएर खुवाउनु
भनेको मान्नु। दाम्पति जीवन चाहिँ यसै वर्षमा ट्याक्क मिलोस्।
होइन।
दाम्पति जीवनको खाँचो छ।
त्यस्तो भन्दिनँ क्या अहिले।
एउटा मलाई चिया पकाएर खाने, तातो पानी खानिदिने घर
छिट्टो कोरियाको भिजा आओस् अनि कोरिया गएर दिदीलाई नबिर्सियोस् होइन।
भाइले भनेको मानेस्, खुलफुल लाएर अलि काम अलि जाँगरिलो बन्ने त।
दिदीले भनेको मानेस्। अहिले
मैले आशीर्वाद पो दिएछु त त्यतिका,
आशीर्वाद दिने यसलाई के हो नि त्यसो भने त
उसले त्यसले आशीर्वाद दिइरह मलाई।
मैले पो दिएछु। ए लाउने लियो दिनु पर्ने।
मसँग धेरै नरिसाएस्, तन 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 नगरे आजबाट।
कति रिसाउन तेरै बानीले हो। अब त अलि उल्टो गर्छस् कि त्यही भएर।
जे भन्नु त्यही मानेस्, खानासाना बनाएर खुवाएस्, भाँडा धोएस्
यो सबै पैसाको आशीर्वाद हो क्या, पैसा देला भन्ने आशाले
ल
भयो।
होइन।
अब चुना लगाइहाल्ने म नि कति रुपियाँ हो, टिको लगाइहालेँ जबरजस्ती आएर।
आमा टिको लगाइहालेँ जबरजस्ती आएर अरे हेर्नु त दसैँमा के बोल्या, के बोल्या भाइ तिमीले?
दसैँमा दसैँमा भयो नि, तिहारमा भयो,
खै तिम्रो ढाका टोपी खै?
टोपीलाई भनेको होइन,
काठमाडौँ जाने भाडा पनि पुगिहाल्ने हो भने त यहाँ त 500 नै रहन्छ यार। अब के गर्ने, अब यो दिउँ भने आफूलाई छैन,
एकछिन त फोटो आँटो टोपीलाई
अब के गर्नु।
त्यहाँ दराजमा छ, झिकिदिन्छु म टोपी।
जागिर खान्छ कति आउँछ है।
टोपी किन चाहियो भने
त्यहाँ टोपी लाउने हो क्या?
अब टिका लगाइसकेपछि टोपी लाएर के गर्नु?
अब त्यो चमराबाट त एकछिन त अडाउनु पऱ्यो कि।
यसलाई गाई यत्रो जबरजस्ती आएर मलाई टिको लगाएँ होइन, अब यति त दिनै पर्यो। कस्तो लाग्यो यसको अनुहार हेर न, पैसा पाउने भयो होइन, कस्तो मक्ख परेर हेरेछ है।
खुट्टामा ढोक छिटो,
हात्ती देखेर मक्ख परेछ यो।
खुट्टामा ढोक।
ए आमा हो, अघि नै हो नि त यसलाई आउने, अहिले हो।
अनि यसरी यहाँ अड्याएका अक्षता बल्ल शिरमाका आशीर्वाद
खै त यहाँ फुल खै त अनि दिने?
ल अक्षता। जय दुर्गा भवानी रक्षा गरे भगवान, सधैँ हाँसी
फुल खै फुल?
फुल यही हो।
खुसी।
रमाइलो गरोस्, यसको बुद्धि आओस्, यसको बुद्धि कहिलेकाहीँ यसको बुद्धि जान्छ होइन, कहिलेकाहीँ यसको बुद्धि आओस्, रिटर्न
यसलाई दिने के उदेशलाई।
मेरो भन्न तैँले मेरो, उसको त किन हो र मेरो टक्क सुहाउ त ल हेरी
होस् र यसको
सो गाइज अहिले त म त ह्यान्डसमै देखियो होला नि त, अब टक्क लाएर
हाँगा टोपीमा।
यति अहिले यो हेर्नु न, यहाँ खुट्टा ढोग्न भन्नु
एउटै मैया ल्याउने जस्तै देखियो होला होइन।
ल
आज दुलैलाई टिको लाउन पाएको भए कस्तो राम्रो हुन्थ्यो अझ।
छिटो
हो ल यो भिडियोमा सबैले हेरिराखौँ है, को को दुलैहरूले मेरो भिडियो हेर्छ।
ओ यसरी हो नि त लाउने हो यहाँ, हो यसरी।
यसरी हो कस्तो देखियो अहिले त म असली बाहुनको छोरा जस्तै देखियो होला होइन।
छिटो के
के छिटो के
खुट्टामा ढोग यहाँ।
खुट्टा ढोक भनी
अरे
खुट्टा त किन पर्यो र आशीर्वाद गरेर भइगयो।
किन परेन, पराउने नढोगेर पाइयो। ल ल छिटो छिटो छिटो
ल खुसी भयो। अब यसै अब मसँग कहिले पनि पैसा 10,000 15,000 भनेर माग्दिनँ है।
पैसा ही पैसा होगा।
त्यहीमा खुसी हुनु।
कस्तो होला हेर्नु त सबैजनाले। यसले 5000 दिन्छु भने त्यो लास्टमा 1000मा झऱ्यो होइन, 5000बाट।
ए त्यति पनि कमाउनु कति गाह्रो हुन्छ होइन गाइज, 1000 रुपियाँ कमाउनु कम गाह्रो हुन्छ या दिनमा हड्डी भाँच्न पर्छ पुरै, हामीलाई थाहा। यसले त कामै गरिदिने बसी बसी खाने मान्छे, यसलाई के थाहा होइन। हामीले टिको सिको लगाइभ्यायौँ, यहाँ आमाले आफ्नो आफूले आफूले लगाउनु ला, बा नआएर चिन्तित छिन् बा कहाँ गयो भनेर, बा आउँदै आइदिएनन्।
बा मन्दिरमा बिजीहरू मान्छे छन्।
महारानी अब मक्खै पैसा पाएर काठमाडौँ जाने भाडा कमाइ यार यसले।
अनि यो सिङ्गल सिङ्गल दिन्न नि त, यसमा 150 त जोइन गर्छ नि त यार।
ऊ अझै झार्न लाइछ।
हो ल 50 त्यस्तो
ऊ कति हैछ
50 रुपियाँ पाए गाइज, अब म यसैमा खुसी छु।
राख्ने हो।
अब के गर्नु
खै त सिङ्गल सिङ्गल भयो।
ल म यति पाइयो टिको लाएर अहिलेको दसैँमा है। अब अर्को दसैँमा के हुन्छ केही थाहा छैन, अर्को दसैँ मान्न पाइन्छ कि पाइन्न कि, यो दसैँ मान्न पाइयो खुसी लाग्यो होइन। वर्ष दिनमा आउने चाडपर्व हो, कहिले को मर्छ कहिले को मर्छ, जुठो पर्छ के हुन्छ, अझै ठिक छ जहाँसम्म अहिलेसम्म। अब बेलुकासम्म के हुन्छ थाहा छैन, जे होस् राम्रै होस् भनौँ न होइन। खै गाइज अब यही हो भएको, अब यसमा यही छैन केही, सब सक्यो यिनीहरूले सक्यो मलाई भ्याए। केही भन्नुभयो तास खेल्ने मान्छेले?
तास सास खेल्नु पर्दैन, त्यस्ता तास खेल्ने।
अँ तास खेल मैले तास लिएर आस्, तास लिएर आस्, लिएर जा तास लिएर।
तासले त राम्रो गर्दैन कहिले पनि। राम्रो खाने बरु मादल बजाएर नाच्ने,
अनि
मादल त कहाँ त खरी झरेको मादल बजाउनु भएन।
त्यही ठटाउने, नाच्ने गाउने, त्यसो तास
बाबा चाँडै
तासले राम्रो गर्दैन।
यहाँ मन्दिरमा आज टिका लाएर जाने हो, त्यहाँ बाबा बाबाहरूले कराउने।
चाँडै आउनु न छिटो के।
छिटो न छिटो, यहाँ मन्दिर सबै बन्द गर्न छ, त्यसै त्यसै छोडेर हिँड्ने मिल्छ मलाई?
अँ छोडेर आइदिनु, अहिले आफ्नो घरमा टिका लाउने बेला छोडिदिए नि हुन्छ।
मिल्दैन, मिल्दैन।
छिटो
फाइनल्ली गाइज हाम्रो बाबा नि आइसक्नु भएको छ है। बाबालाई त देखाउनै पर्यो, मेन भनेको घरको मान्छेलाई नदेखाएपछि त्यो भिडियो पुरै खल्लो जस्तो भयो नि त। त्यो भएर अब घरको पिल्लरलाई देखाउनु परेन, पऱ्यो नि त।
टोपी पनि बिर्सेर आएछु मैले।
यता त बाहिर आउनु न एकैछिन, यहाँ भिडियो खिच्नु पर्यो है।
टोपी बिर्सेर आएँ, यहाँ भिडियो खिच्छस् तैँले?
यी मान्छे ऊ त्यता हो त्यता उभिया त एकैचोटि।
कपडा लगाएको खै त, कुर्ता चाँडै
यिनी मान्छे यिनी
मान्छे आएको आइछन् मन्दिर।
पहिला टिका लाउने,
हाम्रो बा यिनै हो नि, काम नपार जति बोलाए नि 10 चोटि बोलाए नि टेर्दै नटेर आउँदै नआएर बल्ल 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 आहान
टिका लगाएपछि टिका लगाएर के खै त
मन्दिरै
ठिक छ।
यिनी हो नि।
अँगालो हाल्ने अरे, अब 10 बजे 12 बजे के मन्दिर अँगालो हाल्नु पर्छ र?
अहिले आयो, अब यिनले यहाँ टिको लगाइदिन्छन् होइन। अनि पर्छ
मन्दिर अँगालो ल यहाँ टिका लाउने मान्छे यहाँबाट गइरहेछन् त, अनि के गर्ने?
कुर्ता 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 लगाइहाल्नु त,
टिका लाउने मान्छे
सामान सबै उहाँ।
बुढाबुढीको झगडा
लगाउनु कुर्ता लगाउनु कुर्ता।
मैले लाउने हो, तैँले होइन। मैले लगाइसकेँ, मैले लगाइसकेँ।
मैले लाउने हो। आएका पछाडि आएका उतै पछाडि हटन्, त्यही पछाडि आएका माता देवीले दुर्गा माताले सबै पर पर हटाउन्।
र लडेका घडी लाएर हेर्छौँ देखि हाम्रो बा फेरि।
गर्दैन जोडी सोडी मैले पत्याएको छैन, पत्याएकै छैन, मैले पत्याएकै छैन,
राम्रो होस्, लुडो गानो जस्तो भए पनि बिजाँगर फोड नभएर राम्रो होस्। अब राम्रो
पत्याएकै।
अब कति रुपियाँ दिन्छन् है?
हो, त्यसरी काटेर हाल यहाँ
5000 5000 रुपियाँ दिनुहुन्छ।
100 रुपियाँ।
बेच्छ त हान्ने यार, भएन यो
त्यो 100 पनि कसले दिन्छ यहाँ? हामीलाई कमाएर खोइ तिमीले दिएको छ 1 रुपियाँ?
आमा बाउको आशीर्वाद ठुलो हो भनौँ न।
1 रुपियाँ।
500 दिनु।
छोरालाई रोकेको छैन है मैले त। आउँछ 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 भन्छ, मलाई भुलाइरहेछ।
टिन्टी ल्याएर यिनीहरू
यसले चाहिँ नि अब त्यो ढोका खुल्ला भएको छैन यसको, यो खुल्ला होस्, अरू म जान्दिनँ। इच्छा पुरा होस्, त्यही म ढोका खुल्ला होस्, त्यो चाहिँ जाने भन्ने ठाउँमा गएर
खै त जमरा ल्याइदिएको खै।
जाओस्, आफ्नो कमाइ गरोस्, आफ्नो घर बनाओस्। एउटी ल्याओस् दुईचोटि।
होस्, बोका जस्तो नहोस्, एउटै ल्याओस् भन्नु।
ल होइन, ल्याउनु पाइन्छ।
भिडियोमा।
मैले त्यस्ता मुनि त्यस्ता लाते मात्रै गरेर जानु।
के बोले भाइ? के बोले? के बोले?
यसको नाटक हेरेर गाइदियो। यसलाई फोटो खिचेर यहाँ सन्ताउनै सकिएन। खालि फोटै खिच्दै फोटै खिच्दै भनेर, फोटै खिच्दै भनेर हैरान खिलाएर हैरान खिलाएर हैरान खिलाएर म त दिक्क वाक्क परिसकेँ। हरूलाई केटी मान्छेहरूलाई तर होइन, जोसुकै होस् तर यिनीहरूलाई फोटो खिचेर कहिल्यै सकिँदो रहेछ कि। जति नै सुकै राम्रो खिच्दै पनि यस्तो भएन, यता मिलेन, तल मिलेन, माथि मिलेन, यता भएन।
हो जाएगा, मैं माँ अम्मा बहन पे आ जाऊंगा मैं इनकी।
यो भएन, दिनभरि फोटै खिचाउने जस्तो लाग्यो। भोकले यहाँ पेटमा मुसा दौडिरहेको भोकले। I hope सबैजनाहरूले राम्रै तरिकाले दसैँ मनाउनु भयो होला। ल दसैँ मनाइयो खुसी साथ, एकदम उमङ्गको साथ, घरमा सबै परिवार भएर होइन। ल गाइज, अहिलेको भिडियो, अहिलेको दसैँ ल यहीँ हो, यतैतिर मैले समापन गर्न खोजेँ। लाइक कमेन्ट के के गर्नुपर्छ सबै गर्नु होला, साथ दिनु होला है।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
त्यो आजको भिडियो मैले यतैतिर व्यवस्थापन हानिदिनु पर्ने हुन्छ।
अलि खुसी हुनु। के मुख लगाएको खै?
Happy Dashain, bye guys.